ज्ञानेन्द्र शाहको बारेमा हुन त अब एउटा राजाको बारेमा मैले के भन्न सक्छु, राजा त स्वयं भगवान नारायणको स्वरूप मानिन्छ। भगवान नारायण नै राजा हो हैन। एउटा राज्यको लागि, एउटा देशको लागि त राजा भनेको त एउटा भगवानको स्वरूप नै हो। किनकि एउटा राजाको एउटा मरण हुँदा, एउटा राजा एउटा मृत्यु तुल्यमा पर्दाखेरि देशलाई शोक लाग्छ, सबै जनताले एउटा बार्नुपर्छ। किनकि एउटा त्यस्तो हाम्रो त एउटा वैदिक सनातन धर्म भनेको त यस्तो हो कि हामीले एउटा जुन व्यक्तिलाई मानिसकेका छौँ त्यो व्यक्ति यो संसारबाट नहुँदाखेरिको पल जुन एउटा शोकको विषयलाई हामीले मान्दछौँ त्यो केवल हाम्रो एउटा सनातन धर्ममा मात्रै छ। त्यसले गर्दाखेरि राजा भनेको भगवान विष्णुको स्वरूप मानिन्छ। अब विष्णुको स्वरूप मानिन्छ तर विष्णु भगवानको जस्तो चरितार्थ पनि हुनु पर्यो, चरित्र पनि हुनु पर्यो। अब राजा भनेर मात्रै पनि भएन, राजामा हुनुपर्ने एउटा चरित्र, त्यो एउटा मैत्रीय भाव, त्यो एउटा आत्मीय भाव त्यो राजामा हुनुपर्छ। त्यस्तो व्यक्ति नै वास्तविक एउटा भगवानको अंश मानिन्छ। भगवानको अंश त तपाईँ हामी सबैजना नै हो, तर साक्षात भगवानको विष्णु स्वरूप चाहिँ विष्णुमा रहेको गुण राजामा अवश्य हुनुपर्छ।